साथीहरू हेर्नुहोस् त कस्तो मजाको फुलेको है, कस्तो मजाको फुलेको छ। तर के गर्नु साथीहरू, हेर्नुहोस् न किरा लागेर के भएको भएको सबै किरा लागेछ। हेर्नुहोस् न मसिनो किरा लागेछ, सबैमा लागेको छ है। मैले चाहिँ जङ्गलबाट ल्याएर राखेको, कस्तो मजाको फुलिदिएको थियो, छैन साथीहरू किरा लागेर यता पनि राखेको थियो मैले हो। हेर्नुहोस् न, यसो भर्खर मुला पलाउँदो रहेछ, आउने साल फुल्ने रहेछ। मैले चाहिँ यसलाई कम्मरमा कसिदिएको छु, यो के भन्छ उन्युको कम्मरमा कसिदिएको। हेर्नुहोस् त कस्तो मजाको आएको बाँधिदिएको छु मैले मजाले, तल्लै बाँधेर रोपेको यिनीहरूलाई हो, बाँधेर बनाएको यिनीहरूलाई चाहिँ हो। यस्तो मजाको भइदिएको छ। हेर्नुहोस् त कस्तो मजाको देखेको है, कस्तो मजाको देखेर छ, मजाको देखेको छ है। हेर्नुहोस् न कस्तो मजाले फुलिरहेको थियो, छैन हो, कस्तो मजाले फुलिरहेको होला। रिस उठेर म त साथीहरू। यो चाहिँ मेरो माछाको है, तपाईँहरूले जहिले पनि देख्नु भएको छ है माछाको चाहिँ, माछाको पोखरी, माछा चाहिँ ठुल्ठुलो छ। हेर्नुहोस् त कत्रो कत्रो छ, यहाँबाट जुम गरेको देख्नुभयो, कस्तो मजा मजाको छ माछाहरू। खानु चाहिँ खाँदैनौँ, पालेको एकदम रहर लाग्छ र। हेर्नुहोस् त कस्तो दामी छ माछा हो, बच्चा पनि पुरा छ। माउ चाहिँ होइन साथीहरू, हामीले के भन्छ माछा वर्कबाट चाहिँ किनेर राखेको। हेर्नुहोस् त कस्तो मजाको छ, हेर्नुहोस् त कस्तो मजाले खेलिरहेछ, यस्तो मजाको छ। हेर्नुहोस् त है कति दामी, एकदमै रमाइलो भइरहेछ है। जुम गरेको साथीहरूलाई मैले चाहिँ जुम गरेर देखाएको हजुरहरूलाई। अन्त यहाँबाट चाहिँ यस्तो फुलहरू रोपेको छु, सबै मासिएर चाहिँ किरा लागेर साथीहरू, यसमा पनि हो डल्लै किरा लागेर यसलाई पनि मैले यतातिर ल्याएर राखिदिएको छु। यता पनि किरा लागेको छ हेर्नुहोस् त। अन्त यता चाहिँ मैले के रोपेको छु, यतातिर चाहिँ बाँडेर कुखुराले छर्छ भनेर चाहिँ घडी फुल रोपेको छु साथीहरू। यता चाहिँ कचर कचर फुलहरू राख्छु, एकदम कर्ची मर्ची फुलहरू, त्यो चाहिँ गाजाङ गुजुङ फुलहरू राख्छु। यहाँबाट त्यस्तो देखिन्छ माछाको पोखरी, एकदम मजाको देखिन्छ। यहाँ छ घन्टी फुल, अन्त यहाँ घन्टी फुल छ साथीहरू। अन्त यहाँबाट चाहिँ घन्टी फुल पनि राम्रो देखिन्छ। हेर्नुहोस् त कस्तो मजाको बोट छ। माछाको पोखरीको छेउछाउ पनि मैले धेरै फुलहरू लगाइदिएको छु। अन्त साथीहरू मेरो चाहिँ बारीमा पनि पुरा फलफुल छ, बारी पनि ठुलो छ, जङ्गल पनि ठुलो छ, अन्त फुल रोप्ने जग्गा पनि ठुलो बनाएको छु मैले चाहिँ। अन्त हेर्नुहोस् त साथीहरू कस्तो मजाको छ माछाको वरिपरि पनि है, कस्तो मजाको देखिन्छ। त्यहाँ माछाको पोखरीको छेउैमा हेर्नुहोस् न एउटा ढुकुरीमा मैले मतलब पटमा चाहिँ के भन्छ त्यसलाई चाहिँ धुप्पी मर्न लागेर चाहिँ त्यहाँ लगेर राखिदिएको नि साथीहरू हो। अन्त यहाँ पनि चाहिँ एकदम किसिम किसिम फुलहरू राखेको छु। यता चाहिँ अब यो सिजन लागेपछि चाहिँ यति धेरै फुल्छ, कोपिला पुरा लागेको छ है, यिनीहरू कोपिला लाग्दैछ। यिनीहरू चाहिँ आमाहरू, अब यिनीहरूलाई मैले सार्नु राखेको। यसलाई चाहिँ म अर्को जग्गा सबै कटिङ गरेर सार्नेछु। अब चाहिँ ठिक्क अब जेठ महिनामा जेठ महिनादेखि चाहिँ यो कटिङ गरेर साऱ्यो भने पुरा फुल्छ हो। जेठ असारभरि मात्रै सर्छ, नत्र भए त्यहाँदेखि उता सर्दैन पनि, पुरा राम्रो फुल्दैन पनि। त्यहाँदेखि चाहिँ उता असारतिर उता सारेको चाहिँ किर्किर्क भएर आउँछ। अन्त जेठ असारमा महिनामा सारेको दामी फुल्छ है साथीहरू। यो चाहिँ आमाहरू है सबै, हेर्नुहोस् त कस्तो मजाको आमाहरू छ, सबै आमाहरू हो यिनीहरू चाहिँ। अन्त यतातिर पनि लडाइराख्दैछु मैले त, हेर्नुहोस् न यो फुलहरूलाई। यो चाहिँ साह्रै ज्यादा फैलिँदो रहेछ, त्यही भएर चाहिँ साथीहरू त्यस्तै बनाइदिएको मैले, यस्तै लडाइराखिदिएको, मतलब त्यस्तो बनाइदिएको लडाइराखिदिएको, तातो चाहिँ लडाइराखिदिएको छु हेर्नुहोस् न हो। यो चाहिँ पुदिना पनि छ, पुदिना पनि चाहिँ यतापट्टि चाहिँ हो। अन्त यता चाहिँ सबै कटिङ गरिदिएको छु मैले, डल्लै झुसुले आउनु थालेर साथीहरू। यो सिनमा चाहिँ पुरा झुसुले आउँदो रहेछ है, यत्रो यत्रो झुसुलेहरू। अन्त यो चाहिँ हाम्रो घरको पानी काट्ने जग्गा हो। अन्त यता पनि छ हल्का हल्का भुइँतिर पनि फुल। त्यो चाहिँ बाख्राले खाइदिएर नि साथीहरू सबै हो। हेर्नुहोस् न छुट्टै बनाइदिएर बाख्राले खाइदिएर रिस उठेर मलाई आँखा नदेखेको। हेर्नुहोस् त कस्तो मजा मजाको सिन थियो, डल्लै बाख्राले पाठाले खाइदिएर मैले यस्तो थुनिदिएको उता। हेर्नुहोस् त साथीहरू, मैले बाख्राको पाठाले एकदम थुनिदिएको छु रिस उठेर, पुरा मलाई रिस उठ्यो कि। अन्त यहाँ चाहिँ छ हाम्रो स्ट्रबेरी, कस्तो मनपर्छ मलाई स्ट्रबेरी, तर फलेको छैन। हेर्नुहोस् न कोपिला पनि लागेको छैन, कता कता फुल्दै पनि थियो अस्ति त कता गएछ हौ, फुल्दै थियो। अन्त यता चाहिँ अलिअलि हल्का हल्का सिनहरू छ साथीहरू, हेर्नुहोस् त मजाको सिन पनि हल्का फुल्दै रहेछ। अन्त यहाँ पनि रोपेको छु मैले सिन एउटा, मतलब यो चाहिँ फुल्छ साथीहरू। यतातिर सबै हेर्नुहोस् न सफा नगरेर यस्तो भएको छ मेरो घर। यता पनि हेर्नुहोस् न सफा गर्ने बितिरहेछ। अन्त यहाँ पनि छ फुल, हेर्नुहोस् त कस्तो मजाको फुल्दिएको छ। अन्त त्यहाँ मात्र नभएर यता पनि फुल्दिएको छ, हेर्नुहोस् त कस्तो मजाको फुल देख्नुभयो। अन्त तपाईँले देख्नुभयो यो चाहिँ मेरो नानीको खेलाउने हो। सानो बच्चा हुँदा खेलाउँदै, अहिले खेलाउँदैन। चाहिँ मतलब यो चाहिँ उसको किक बक्सिङको बनाएको सानो सानो बच्चा हुँदा। अन्त यहाँबाट चाहिँ देखिन्छ माछाको कुवा चाहिँ यस्तो हजुरहरूले देख्न सक्नुहुन्छ। आजको दिन कस्तो मजाको देखिएको छ है, दिन पनि धुम्म हुँदा पनि है यस्तो मजाको भइदिएको छ। मजाको त के भन्नु, हरेस लाग्दो भइरहेछ। हेर्नुहोस् त साथीहरू दिन आज कस्तो भएको छ। अझ हामी जाउँ अब चाहिँ घरदेखि उँधोपट्टि तपाईँले फुलबारी देख्नुभयो। अब हजुरलाई म यहाँ हाम्रो घर अगाडिको चाहिँ फुलबारी मैले कस्तो गार्डन हिजो कस्तो सफा गरेको छु तपाईँलाई देखाउने छु साथीहरू, कस्तो चाहिँ मैले सफा गरेको छु आज। अन्त आज चाहिँ मैले गार्डन सफा गरेको छु कस्तो प्रकारले भन्नुहोस् त, डल्लै दुबोको झारो खालेर चाहिँ मल लगाएको दिएको छु साथीहरू। हेर्नुहोस् त डल्लै मैले झारो खालेर मल लगाइसकेको छु। अन्त मल लगाएर यसमा चाहिँ के गरेको छु तपाईँहरूलाई, पानी लगाएको छु, डल्लै पानी लगाएर हो। अन्त त्यहाँ यसमा चाहिँ फेरि फुल पनि राखेको छु। यसमा चाहिँ मैले अब घडी फुल राखेको छु साथीहरू। हेर्नुहोस् त घडी फुल कस्तो मजाको भइदिएको छ। मैले अस्ति नै कटिङ गरेर राखेको यिनीहरू चाहिँ मजाको भइदिएको छ कटिङ गरेर। हेर्नुहोस् त कस्तो मजाको भइदिएको छ कटिङ गरेको। अन्त यो चाहिँ आमाहरू हो, यो चाहिँ मैले सानो सानो पटमा चाहिँ आमाहरूलाई राखेको छु। सालैपछि कटिङ गरेर म अर्को गमलामा सार्नु पाउँछु भनेर। अन्त यहाँ मैले सानो सिन पनि रोपेको छु। सबै सकिसक्यो पुतली फुल फुलेर चाहिँ। अन्त यो चाहिँ एउटा एउटा चाहिँ मजाको फुलिदिएको छ। हेर्नुहोस् त कस्तो मजाको फुलिदिएको छ यसलाई है। हेर्नुहोस् त कस्तो मजाको फुलिदिएको है। अन्त यहाँ चाहिँ मैले टुटेको फुटेको गमलालाई फेरि डल्लै सफा गरेर चाहिँ 2-4 दिन सुकाएर चाहिँ फेरि मैले यसमा चाहिँ के रोपेको छु, घडी फुल। त्यो आमाकोबाट चाहिँ यता बच्चाहरू सरेको छ, नानी बाबुहरू सरेको छ। हेर्नुहोस् त कस्तो मजाको भइदिएको छ। यहाँ चाहिँ लडेछ, मैले पानी लगाइदिएको हो कि मजाको आइदिएको छ। हेर्नुहोस् त साथीहरू कस्तो मजाको आएको, कस्तो दामी आइदिएको छ है। हेर्नुहोस् न कस्तो मजाको मजाको भएको छ। सबै टुटेको फुटेको गमलाहरू है साथीहरू। यो चाहिँ हेर्नुहोस् त सबै टुटेको फुटेको गमलालाई यहाँ पनि टुटेको फुटेको छ हेर्नुहोस् त। अन्त टुटेको फुटेको गमलालाई चाहिँ मैले डल्लै सफा गरेर हो, अन्त डल्लै सफा गरेर चाहिँ हेर्नुहोस् त एकपल्ट मैले डल्लै पानीले धोएर गमलालाई अन्त 2-4 दिन सुकाएर अन्त त्यहाँदेखि फेरि नयाँ मल भरेर, मसिनो नयाँ मल भरेर चाहिँ के गरेको फेरि यो के भन्छ घडीफुल रोपेको साथीहरू। अब चाहिँ घडीफुलको सिजन भयो हाम्रोतिर चाहिँ, किन भन्नुहोस् त गर्मी महिनामा चाहिँ घडीफुल हुन्छ नि त। अन्त यो चाहिँ गर्मीमा ठाउँमा चाहिँ फुलिरहन्छ होला सायद। हाम्रोतिर चाहिँ जब गर्मी महिना सुरु हुन्छ तब मात्र फुल्छ साथीहरू। अन्त मेरो चाहिँ आज गार्डन सफा गरेको छु। अन्त फुल पनि यस्तो प्रकारले सजाएर राखेको छु साथीहरू। यो चाहिँ मैले यहाँ गार्डनमा फुल सफा गरेर सजाइसकेको छु। अहिले चाहिँ मल लगाएर अब चाहिँ चौरमा चाहिँ मैले मतलब चौरमा चाहिँ डल्लै मल राखिसकेको छु। कता कता राख्नुपर्ने हो भनेर ठिक ठिक ठाउँमा पानी पनि लगाइसकेँ है। हल्का हल्का आकाशबाट पानी त आइहाल्छ र पनि कुखुराले छरिदिन्छ भनेर चाहिँ मैले मलमा चाहिँ पानी लगाइसकेको छु। अन्त यता चाहिँ मल लाउनु बाँकी नै छ साथीहरू। यसमा चाहिँ हल्का मल थप्नु परेको छ, त्यही भएर। अन्त साथीहरू यता पनि मेरो फुलबारी चाहिँ यता पनि छ। यो फुल चाहिँ मजाको फुलिदिएको छ, हेर्नुहोस् त साथीहरू, क्या दामी फुलिदिएको है। हेर्नुहोस् त कस्तो मजाले फुलिदिएको है, हेर्नुहोस् त कस्तो मजाको फुलेको छ है। हेर्नु न है, जम्मा जम्मा भएर यसमा चाहिँ मजाले फुल्दै। यो चाहिँ पोहोरको सालको है साथीहरू, यो चाहिँ आमा नै हो भन्दा पनि हुन्छ है, आमाहरू उता छ। यो चाहिँ पोहोरको साल सारेको, कस्तो मजाले फुलेको छ हेर्नुहोस् न, जम्मा जम्मा भएर फुलेको छ, ड्याम्म यस्तो रहरलाग्दो भएर हो। अन्त यहाँ चाहिँ साथीहरू माटोमा किरा लागेछ पोहोरको सालको। अन्त यो चाहिँ फुल राम्रो फुलेन, हेर्नुहोस् त, एक साइड भएर बसिरहेछ। अन्त जति भएको सबै मैले चाहिँ अरू मरेको जति सबै निकालेर फ्याँकिदिएँ। अन्त यता चाहिँ हाम्रो के भएको छ, यो फुल चाहिँ के भन्छ यसलाई चाहिँ जिरेनियम चाहिँ सबै किरा लागेर मरेर साथीहरू, कोपिला मात्रै राखिदिएको छु। साह्रै रिस उठेर म त किरा लाग्ने साह्रै रिस उठ्छ हो। हेर्नुहोस् त कस्तो मजाको फुलिदिएको थियो, कस्तो दामी भइदिएको थियो कि, तर भएन नि साथीहरू, डल्लै किरा लागेर हो। किरा लागेपछि चाहिँ केही न केही रहेछ, डल्लै किरा लागेर हो। अन्त आज मैले अहिले चाहिँ बारीमा काम छैन, त्यही भएर चाहिँ म फुलहरू सफा गर्दैछु, चौरहरू सफा गर्दैछु साथीहरू। यो पनि दामी फुलिदिएको छ, हेर्नुहोस् त कस्तो मजाको फुल है। सर्ट भिडियोमा चाहिँ ल्याइरहन्छु र पनि चाहिँ म लङ भिडियोमा ल्याउँदैछु हजुरहरूको माझमा। अन्त मेरो भिडियो कस्तो लाग्यो, हजुरलाई मन पऱ्यो भने मेरो भिडियो सेयर पनि गरिदिनुहोस् साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, अन्त कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है, भिडियोलाई लाइक पनि गरिदिनुहोस् है साथीहरू। अन्त यो चाहिँ के भन्छ फुलको नाम त थाहा भएन, खिसिङ मिसिङ फुलहरू कति छ त मेरोमा, के के हो के के हो। अब यसलाई त कटिङ गरेर राख्ने बेला भएको छ। हेर्नुहोस् न, यो पोहोरको सालको मल कम्ती भएर चाहिँ यसलाई चाहिँ मल लाउनुलाई रेडी गरेको साथीहरू। हेर्नुहोस् न, यिनीहरूलाई त मल दिनुपर्ने हो, मल डल्लै कुखुराले घोप्टाइदिएर, अन्त कुखुराले केही राख्दैन हो, त्यही भएर चाहिँ दिमाग खराब भएको छ। हेर्नुहोस् न कस्तो मिठो पिङ्क कलरको पनि छ, अन्त यो अर्कै कलरको छ, थुप्रै थुप्रै कलरको छ, कति फुलेको छैन। हेर्नुहोस् न कस्तो मजाको फुलेको छ, कोपिलो लाग्दैछ। अन्त चाहिँ रोज कस्तो मिठो कलरको रोज छ एउटा छ मेरो। यसमा चाहिँ सबै पुरा थियो, डल्लै मरिसकेको छ, अब यति नै हो रोज मेरो एउटा। यसलाई चाहिँ म अब जगाउँछु, फेरि धेरै बनाउँछु भन्ने इच्छा गरेको छु। अन्त यो चाहिँ रेड कलरको रहेछ, कस्तो मजाको है हेर्नुहोस् त मजाको। अन्त यहाँ चाहिँ पनि मेरो टुटेको फुटेको गमलामा पनि फुल छ साथीहरू। अन्त आज चाहिँ मेरो तपाईँले देख्न सक्नुहुन्छ, मेरो यहाँबाट हेर्दाखेरि चाहिँ चौर यस्तो छ। मैले माथि चाहिँ हल्का काठहरू पनि राखिरहेको छु है। यहाँबाट यस्तो छ मेरो गमलाहरू, अन्त गमलामा राखेको फुलहरू है। मेरो चौर चाहिँ यस्तो खालके छ, सानो छ घरको अगाडि। अन्त मलाई चाहिँ धेरै मनपर्छ चौर बनाउनु चाहिँ, तर ठुलो जग्गा छ र पनि मलाई चाहिँ यस्तो लाग्छ यतापट्टि नै आगो फुक्ने किचन, उता पनि किचन, गाईको ग्वाली, ठुलो घर, के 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 भनेर मान्छेले त बारी नै भराउन आँटिसक्यो घर भनेर चाहिँ। अन्त मलाई गाली गरेर चाहिँ अनि त्यही भएर मैले अहिले चाहिँ गार्डन यतिको बनाइदिएको साथीहरू। हेर्नुहोस् त, तपाईँहरूलाई मेरो घरको गार्डन मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् है साथीहरू। अन्त चल्लाले पनि काम गर्दैछ साथीहरू। यहाँबाट चाहिँ मेरो गार्डन यस्तो देखिन्छ साथीहरू, हेर्नुहोस् त। तपाईँहरूलाई मेरो घरको गार्डन कस्तो लाग्यो? मलाई चाहिँ बिहान उठ्दाखेरि चाहिँ जुरुक्क उठेर निस्किँदाखेरि चाहिँ मलाई हरियो चौर मनपर्छ। अन्त मलाई फुलबारी चाहिँ एकदम मनपर्छ। मलाई बिहान उठेपछि चाहिँ जुरुक्क उठेपछि जब म प्रार्थना गरेर बाहिर उठेर निस्किन्छु, प्रार्थना गरेर उठिसकेपछि चाहिँ मलाई के मनपर्छ, पहिला चाहिँ म दुई चार पहिला चाहिँ दुबोमा टेक्नु मनपर्छ साथीहरू। अनि त्यसपछि चाहिँ म फुलहरूलाई सुमसुमाउँदै भन्छु, गुड मर्निङ फुलहरू, तिमीहरू ठिकै छौ भनेर भन्छु हो फुलहरूलाई। अन्त के भन्छ, पानी चाहियो, खानेकुरा चाहियो, मल चाहियो भनेर सोध्छु फुलहरूलाई साथीहरू। अन्त म चाहिँ त्यसपछि चाहिँ म मेरो हस्बेन्डलाई चिया दिन्छु एक कप उठेर। त्यसपछि चिया दिइसकेपछि चाहिँ म पनि पानी पिउँछु, म चाहिँ पानी पिउँछु। अन्त फुलहरूलाई पनि सोध्छु तिमीहरूलाई पानी चाहियो भनेर चाहिँ अन्त फुलहरूलाई पनि सोधी सोधी पानी दिन्छु।
खाना चाहियो भनेर सोध्छु। अन्त यिनीहरूले त खाना त खाँदैन होइन, पानी चाहिँ खान्छ, अन्त मल पनि खान्छ होइन यिनीहरूले। अनि यिनीहरूलाई चाहिँ मल चाहिँ म टाइम टाइममा लगाइरहन्छु। अन्त पिनाको झोलमल लाउँछु प्रायः जसो है। अन्त त्यो भएर चाहिँ माथिको सिजन फुललाई चाहिँ म टाइम टाइममा पानी दिन्छु। पानी खाने हो भनेर सोध्छु कि पानी खाने हो भन्छ नि त फुलहरूले पनि। त्यही भएर चाहिँ म फुलहरूलाई पनि पानी दिन्छु। अन्त ज्यादा पानी लगायो भने चाहिँ कुहिन्छ कि त, भयो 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 पानी भयो, म ज्यादा खाँदिनँ, यहाँ दिमाग खराब भइसक्यो भन्छ फुलहरूले। अन्त त्यही भएर चाहिँ म पानी थोरै थोरै दिन्छु। साथीहरू, मेरो चौर चाहिँ यस्तो छ, तपाईँहरूलाई मन पऱ्यो भने मन पऱ्यो भनिदिनुहोस् है। अन्त मेरो चौरमा चाहिँ कुखुराहरूले दिमाग खराब गर्छ हो। अन्त यो चाहिँ मलाई एकदमै मनपर्छ फुल फुलेको, हेर्नुहोस् न के दामी फुलेको है, हेर्नुहोस् न आइसला है। अन्त उहाँबाट मेरो थन्को मन्को गर्ने जग्गा पनि देखेर तपाईँहरूले है। त्यहाँ चाहिँ मेरो भाँडाकुँडा धुने जग्गा हो। अन्त भाँडाकुँडा धुने जग्गा, अन्त फुलहरूमा पानी लाउनु पऱ्यो नि त होइन। अन्त फुलहरूमा पानी लाउँदाखेरि पनि पानी चाहिन्छ। त्यही भएर चाहिँ मैले के गरेको छु, त्यहाँ चाहिँ पानी खोल्ने जग्गा बनाएको छु। अन्त त्यहाँनिर चाहिँ मेरो भाँडाकुँडा धुने जग्गा पनि छ। अन्त के भन्छ, फुलहरूलाई पानी ओसार्नु पऱ्यो होइन, त्यही भएर। अन्त अरू तपाईँहरूलाई के भन्नु रहेन। आज चाहिँ मेरो आरुचा पनि मैले तपाईँहरूलाई देखाइसकेँ, हाम्रो घरको आरुचा पनि देखाइसकेँ, अन्त घिउफल पनि देखाइसकेँ तपाईँहरूलाई है। अन्त हाम्रो घरको आरू पनि देखाइसकेँ होइन, अन्त फुलबारी पनि देखाइसकेँ। अब चाहिँ तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई के ल्याउने छु भन्दाखेरि इस्कुस बारीकोमा चाहिँ इस्कुसको चिचिरा लाग्न थालेको छ हो, भर्खर सुरु भएको छ फल्न। अर्को पालि चाहिँ इस्कुसहरू फल्दै गरेको भिडियो ल्याउने छु। आज चाहिँ मैले डल्लै काम सकेँ साथीहरू, हेर्नुहोस् त। अब यिनीहरूलाई मल लाउनु खाली छ, अब चौरहरू डल्लै कोरिसकेँ हो, कस्तो सफा बनाएर हेर्नुहोस् त। मैले मल चाहिँ यसरी हल्का लाग्छ है साथीहरू, चौरमा मल ज्यादा लाउँदिनँ, साह्रै झ्याउ झ्याउ हुन्छ, घिनै लाग्दो हुन्छ। त्यही भएर चाहिँ म मल हल्का लगाएको छु। चौरले पनि भन्यो त दुबोले पनि भन्यो, म चाहिँ हल्का मात्रै मल खान्छु, हल्का मात्रै पानी खान्छु भने कि त्यही भएर नि। अन्त यता पनि हल्का हल्का लगाइदिएछु मलहरू। अन्त दिमाग खराब हुन्छ, कुखुराहरूले पनि दिमाग खराब गर्छ डल्लै हो। अन्त यता चाहिँ मैले बाटो पनि बारिदिएको छु, हेर्नुहोस् त साथीहरू, दिमाग खराब गर्छ कि त, त्यही भएर। अन्त त्यही भएर चाहिँ मैले उयो गरिदिएको, बाटो बारिदिएको वाक्कै लागेर। अन्त अस्ति कसले पो भन्दै थियो, युट्युबमै कमेन्ट गर्नुभएको थियो, मेरो त यो के बाँडेको त बालापनको याद दिलाउनु भयो भन्नुहुन्थ्यो। हो त साथीहरू, म त काम चाहिँ बच्चाले जस्तै काम गर्छु, मान्छे चाहिँ म ठुलै हो कि, मेरो दुईवटा छोरा छ, अनि हामी मेरो हस्बेन्ड हुनुहुन्छ, अनि हामी चारजनाको परिवार छौँ। तर दिमाग चाहिँ मेरो बच्चाको जस्तै साथीहरू, एकैछिनमा छनछनमा म बिर्सिहाल्छु हो। के हो दिमाग चाहिँ किन खुस्किएको होला है मेरो, म बिर्सिहाल्छु एकछिनमा भने हो। के हो कस्तो दिमाग छ मेरो त साथीहरू। अन्त यसो रमाइलो पनि हेर्नु पऱ्यो नि त है, कति यो माया मिसले र माया सिसले माया नानाले त कति चौरमा मात्रै ल्याएको भन्नुहुन्छ होला। म चाहिँ अब तपाईँहरूलाई डाँडाबाट यता गाउँघर पनि देखाउँदैछु है साथीहरू, ल तपाईँहरूलाई। अन्त यहाँबाट चाहिँ हाम्रो गाउँघर देखिन्छ। गाउँघरमा हेर्नुभन्दा अगाडि तपाईँहरूले मेरो फुलबारीमा रोजको पनि कोपिला लाग्दै गरेको हेर्नुहोस् है साथीहरू। हेर्नुहोस् त कस्तो मजा मजाको रोजको कोपिला लागिदिएको छ। एउटा त अस्ति फुलिसक्यो, अन्त यसमा चाहिँ रोजमा चाहिँ कोपिला लाग्दैछ। अन्त यहाँ अर्को रेड रोजको चाहिँ फुलेरै सकिसकेछ साथीहरू हो। अन्त यहाँ चाहिँ व्हाइट रोज चाहिँ फुल्दैछ, तर के गर्ने साथीहरू, किरा लागेर मार्नु आँटिसकेछ हो। हेर्नुहोस् न, ला हेर्नुहोस् त किराले खाएको, बाफ्रे। यो किरालाई मार्नु भन्ने माया लाग्छ, नमार्नु भने मेरो फुलहरू खाइदिएको हेर्नु, मलाई पुरा रिस उठ्यो। हेर्नुहोस् न कस्तो मजाको कोपिला लागिरहेछ हो। अन्त यहाँबाट चाहिँ देखिन्छ साथीहरू रमाइलो जग्गा। यता हाम्रो के भन्छ, जब बागानबाट निस्किन्छौँ तब चाहिँ हाम्रो रमाइलो जग्गाहरू पाउँछौँ है साथीहरू। यतापट्ट पनि हो, अन्त यताबाट पनि देखिन्छ रमाइलो जग्गा। यताबाट पारिपट्टि देखिन्छ, यता पारिपट्टि देखिन्छ सोरेङहरू हो। यता चाहिँ सिक्किम, यता पनि सिक्किम पर्छ। यता चाहिँ हाम्रो कोलबुङ बजार। हजुरहरूलाई म जहिले पनि हाम्रो कोलबुङ बजार देखाउँछु है। यो चाहिँ हाम्रो कोलबुङ बजार हो साथीहरू हो। यतापट्टि चाहिँ हो, यता चाहिँ हाम्रो गाउँघर हो। अनि हजुरहरूलाई पनि माथिमा जङ्गलको टुप्पोमा लाने चाहिँ एक दिन चाहिँ तपाईँहरूको यो जङ्गलको बिच बिचमा चाहिँ दामी दामी घुम्ने जग्गा छ है साथीहरू। कस्तो मजाको म एक दिन जानेछु, अन्त हजुरहरूलाई म भिडियोमा देखाइदिनेछु साथीहरू। अन्त ऐसेले पनि डल्लै चराले खाइदियो, मलाई त खानु पनि दिएन साथीहरू। अन्त कस्तो रिस उठ्यो हो। यता चाहिँ रुखहरू छ। अन्त त्यो चाहिँ यता चाहिँ हाम्रो घाँसहरू तपाईँहरूलाई मैले देखाइसकेँ। अन्त यता चाहिँ मैले सिनको लागि फुल राखेको साथीहरू हो। यता सिनको लागि फुल राखेको, हेर्नुहोस् त कस्तो मजाको देखेको छ। हेर्नुहोस् त कस्तो मजाको देखेको है, टाढोबाट पनि राम्रो देखिन्छ हो। हेर्नुहोस् त कस्तो मजाको देखेको। अन्त मैले यतातिर पनि दुबो सबै लगाइदिएको छु। हेर्नुहोस् न कस्तो मनपर्छ मलाई दुबो लगाउनु। अन्त त्यही भएर चाहिँ साथीहरू हजुरलाई कस्तो लाग्यो मेरो भिडियो है, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अन्त नयाँ हुनुहुन्छ फेरि पनि हजुरलाई म भन्ने छु कि नयाँ हुनुहुन्छ चाहिँ मलाई सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट छोड्नुहोस् है। हजुरको भिडियोमा म आउनेछु।